होइन, त्यो एक्स बुढाले अब सायद तयारी गर्दैछन्, छोरी लाने पेपरहरू पनि क्यान्सल भइसक्यो होला सायद, जहाँसम्म लाग्छ। लाँदैनन् यस्तोलाई लगेर त अब भएको भावी सन्ततिलाई पनि असर गर्छ। विष हो भन्ने कुरा थाहा पाइसकेपछि त्यो विषलाई लगेर पारिवारिकमा अमृतमा मिसाएर कहिले पनि अमृत अमृत हुँदैन साथी हो। उनीहरूको निर्णय त्यही भइसक्यो। रूपा सोचो हो कि केही जान्दैन चलाउन, सबै दिपाले गर्दा हो। हजुरले कुरा बुझ्नु जरुरी छ। ए हामीले बुझाएकै हो नानीले र मैले, तपाईँ फस्दै हुनुहुन्छ, तपाईँलाई प्रयोग गरे दिदी, यो नगर्नुहोस् भनेर म बोल्न मलाई झ्याउला बोल्दिनँ भनेर मैले कम हाम्रै फोनमा फोन हान्दा नि कवितालाई बोल्न दिएको मान्छे हो। कविताले घन्टौँ सम्झाएको छ, यथार्थ बताएको छ। अनि गएर अहिले गएर त्यसैले के भन्छ, मलाई दिपालाई गलत हो, यो ठग हो, यो त्यो हो भन भनेको छ। भने मैले नभन्दिनँ यो गरी पनि उल्टो बोली। हामीले के भन्यौँ, तपाईँले एउटा गलत ढाँट छल कपट गर्ने मान्छेलाई त लुकाउनु भयो नि, तपाईँलाई नबोल्नुहोस् नलुकाउनुहोस् भनेको होइन, तर तपाईँ कानुनको सरकारी जागिर खाएको वर्दीको मान्छेले त कमसेकम यो गर्नु गलत हो, बरु सल्टाम हिँड्ने सम्बन्धित निकायमा गएर मिलापत्र गरौँ भन्न सकिन्थ्यो भनेर बोलेका छौँ हामी, बुझ्नुभयो? सुध्रिनु अझ यस्तो हो, ऋण खाइकी छे नि त, पारुको पनि पैसा खाएकी छे, कसरी तिर्नु, उत्तानो खुट्टा लाएर जागिर खाए भन्दै हिँडेर पैसा त तिरिँदैन। त्यसले पनि त्यहाँ बसेर नि त्यही उसको कुमारको भाँडा माझ्ने कोठाको भात पकाइ त ओए त पकाएर खाऊ न खाऊ भन्छ देवीका लाइभमा, पकाएर खाऊ न भनेर त्यसरी मान्छे त्यसको कोठा सफा गर्ने, टोयलेट सफा गर्ने, भाँडा धुने, पकाउने काम दिएर पो दुई गाँस खाना बिहान बेलुका खाना पाएर बसिन्छ। अनि ऋण तिर्न पर्यो, ऋण तिर्न भन्दा त बरु राम्रो बनी पनि औँला हालेर त्यो पारुलाई मोर्नी बनाएर मोरी भने त मैले ऋण तिर्न पर्दैन भन्ने उद्देश्य हो, उद्देश्य त्यो हो नि त। नभएदेखि आमा भनेर त्यो दुःखमा साथ दिएको महिलालाई सम्झाएर राख्ने हो कि थन्काउने हो कि? उता फेरि त्यो पारुको एक्स हस्बेन्डको श्रीमतीलाई म सम्झाउँछु आमालाई, यसो नगर्नु, तपाईँ गलत मान्छेसँग जोडिनु भयो। यी बेस्याहरूले भित्रभित्र मेरो कुरा गर्दै हिँड्न हुने, अनि यी बेस्याहरूको मैले बाहिर ल्याउँदाखेरि हिजो बिहान बाहिर ल्याउने, भित्रभित्र अझै पनि गर्दै हिँड्न हुने, यी कुकृत्यहरू गर्दै हिँड्न हुने। अनि मैले यिनीहरूको बाहिर ल्याएर बोल्दाखेरि त गलत मान्छेसँग भेट भइस् भन्न पुगे कि ठग पनि। म आमालाई सम्झाउँछु तपाईँ नजानु त्योसँग भनेर। ए राडी हो, तिमीहरूबाट पीडित धेरै भिक्टिम हामीहरूलाई बनाएका छौ त, हामीहरू त एकजुट भएर लड्न पर्ने दिन लड्छौँ, हरेक मान्छे लड्छ। तिमीहरूबाट पीडित भएको मान्छेहरू, तिमीहरूको गेमलरमा फसिएका मान्छेहरू, फसाइएको मान्छेहरू, हामी एक नहुने। अनि अझ ठुलो कुरा यो त्यो अझ अझ सिकाउँछस्, भौँडै भग्गुई ठग, गु खाँदै खाएर ठगेर रुवाई रुवाई त तल तल हुँदा चुरोट तान्ने 20 रुपियाँ खाएको मान्छेको पनि सम्मान गर्न जाँठी, सम्मान गरिस् भने पैसाले पैसा तान्छ, कमाउन गइछस् भने झन् धेरै कमाउने हुन्छस्, फुर्ती गरेर हुन्न। मिनामाथि सौता गएको त हो नि त्यो त। अझ उदय भित्रभित्र त तेरो माथि पोइ हो, मिनाको बुढो, मिना जेठी हो, मिना जेठी हो। अरे आफूले रखेल भएर बसेर अहिले हेर त कति रखेल भएर बसेकी छे, साँप रे त सेतो सुँगुर रखेल भई, आफू रखेल भई। कुमार त भाग्यमानी मान्छे हो, त्यस्ता त्यस्ता चाकेहरू राखेर पाछ बस्न। मान्छेले गर्न मात्रै पर्दैन, हेरेर फिलिङ्स फिल गरेर पनि हरेक कुराहरू सन्तुष्टि लिन्छ। हो तिनी मध्येका ती हुन्। आहा त्यसलाई यस्तो गर्न पाएँ, आहा त्यसलाई यो गर्न पाएँ, आहा यो भएको भए भनेर मान्छे नै चाहिँदैन। फिजिकल रूपमा आफूलाई कुनै पर्सनल चाहियो भने मान्छे भौतिक रूपमा उपस्थित भएर त्यो घचाल घुचुल गर्नुभन्दा यस्तो हो भनेर भित्र आनन्द र महसुस गर्यो भने पनि सबै कुराको सन्तुष्टि मिल्छ। तिमीहरू त उत्तानो परेर पैसा, तिमीहरू ज्यान बेच्ने, अङ्ग देखाउने सबै गर्नु त ज्यान बेच्ने भनेको त तिमीहरू त पैसाका लागि हो। आत्मसन्तुष्टिको लागि फिलिङ्स हुनुपर्छ, त्यति भए पुग्छ। यौन सन्तुष्टिको लागि फिलिङ्स भन्ने थाहा नहोला, भित्र अन्तरात्मादेखि महसुस हुनु पर्यो। महसुस गर्न सकियो भने त्यो अनुभव महसुस, पहिला गरेको अनुभव र महसुसले सबै कुरा एकदम सन्तुष्टि चिल हुन्छ। मान्छे त्यो लेभल, त्यो लोयल्टीमा आउँछ। जाँठी हो, तिमीहरूले त पैसाका लागि यो प्रदर्शन गर्ने।
ठुलो नबन। अझै पनि पैसा त कति खाए कति खाए कति खाए कति खाए, मेरो त हिसाब किताब गर्नै बाँकी छ। 2-4 लाखको स्टेटमेन्ट नि आएको छ विदेशतिरबाट आएको। अब अरू अरू म बिस्तारै गर्दैछु, म प्रोसेसमै छु, आउँछ सबै कुराहरू। त्यो आमालाई दिपाले सकेरै छाड्ने भई त्यो कुरा आमालाई थाहा छैन। त मैले भनेको त्यही, सबैले भनेको त्यही हो, हामीले राम्रोसँग सम्झाएको त आमा अझै पनि उचाल उचाल गरी होइन, त्यसलाई त्यसको त रोएर त्यो फेस होइन रातो पिरो त्यो मन डढाएर अड्की अड्की बोल्छे भनेको त्यो भनेको भित्रको पीडा हो के। त्यो पीडा पनि मलाई थाहा छ, म बुझ्छु, तरै पनि सुध्रिने हो नि त, होइन? होइन, हिजो हाम्रो बारेमा बोल्दै गर्दा यिनीहरूलाई मजा भयो, आनन्द भयो, यिनीहरूको बारेमा बोल्दाखेरि ओए के भयो अहिले? आमालाई त आमाको ऋण खाएकी छे, आमा कहाँबाट तिर्ने? मुजी देखाएर पनि 10 लाख रुपियाँ आउन्न। अब यति भइसक्यो झन् त मुजी नि व्यापार हुन्न होला शर्माको। भित्र भिडियो कल गरेर दुनियाँलाई ठगेकी ती सबै डढाइसके। अनि पछाडि अनि त आमाको पैसा कहाँबाट तिरोस्? आमा मर्न बाध्य बनाइयो भने आमा भनी भनी पैसै तिर्न पर्दैन। अर्कीले पनि उहाँ 7 लाख रुपियाँ ज्वाइँलाई गाडी किन्न हालिदिएकी भनेको छ। यो नयाँ आइडी हो है? अँ यही हो नि त आइडी त, बाबुको त होइन, बाबुकोबाट चलाएन। अनि गएर तैँले उ गरेकी छेस्। ए मिना दिदीको अँ होला। मन्जु आमाको कान्छीलाई सब फ्ल्यास गर भन। फ्ल्यास भइसक्यो, मान्छेलाई मान्छे भए पो, यति नैतिकता इमान इज्जत भए पो फ्ल्यास गर्नु। यहाँभन्दा के फ्ल्यास गर्नु जसको केही पनि छैन, भित्र नाङ्गिएर ज्यान पाल्नेहरूको लागि के फ्ल्यास गर्न साध्य हुन्छ साथी हो भन्नु त?
ए एक लट यहाँ सर र सबैलाई फलो गर्नु भन्दा खोलेको कति आइडी भर्खरी हो।
यो आइडी
उताबाट खोलेर मलाई दियाउन् के अरे मेरो त्यो उहरू नागरिकताको उहरू सबै हालेर अब एकैचोटि यो मोनिटाइज गराएर हो के 10,000 पुऱ्याउनु पर्छ अरे एक महिनाभित्रमा।
ल त साथीहरू ट्याप ट्याप गरिदिनु त, कवितालाई फलो गरिदिनु।
म त आफ्नै शब्दबाट खोल्न लगाएर पनि किनेको पो त, मुलाङ पैसा पो दिएको हो त।
अनि सुन्न न, हो ओइ त्यसो भए त मोनिटाइज भएकै आइडी किनिदिन्थेँ नि मैले, जाबी गलत गरिस् तैँले।
यो यसरी आफ्नै नाम लगाएर आफ्नै जिमेल उ लगाएर सबै गरेर खोल्यो भने अनि पछि पैसा
10,000 पुगेको सबै तेरै लगाएर अनि हप्ता 10 दिनपछि हामीलाई दिन्थे क्या त्यो आइडी।
पैसा पनि अनि सही सही हाम्रै खातामा आउँछ अरे क्या सुरुवातदेखि नै। फेसबुकमा त आइसक्यो मेरो बहिनी।
आउँछ। ए आयो पैसा, मोनिटाइज भएछ त्यसो भए।
27,000 यो महिनाको कमाइ फर्स्ट।
मेरो भिडियो देखि सस्पेन्ड भएको त्यहाँ अब रिपोर्ट हाने होला नि। सुन्न, मैले तँलाई नभनिकन रेकर्ड खिचेको छु। त्यो राष्ट्रिय आमाले दिपा भगौटीलाई लर घर राख्दाखेरि 4-4 घन्टा बोलेर अनि मैले सुटुक्क तँ बोलेको त मैले त रेकर्ड गरेँ केटी भनेको थिएँ नि। त्यो राष्ट्रिय आमा बोल्दाखेरि हामी सँगै हुँदाखेरि जङ्चल भने त्यो रेकर्ड हालिदिन्छु। के भने कि लाइभमा भने यिनीहरूले मलाई दिपालाई ठगो यो झुटियो भनेर बोल भने, म दिपा शर्माको विरोधमा नबोलेपछि यिनीहरूले यसो गरे भनेर भने कि अस्ति लाइभमा।
ए मलाई त यस्ता घिन मर्दा झतौरी आइमाईहरूको कुरा नि नसुनाऊ। बिहान बिहान मलाई यहाँ पूजा गर्ने समय मुड अफ नगर। यस्ता आइमाईको त म त कसम मलाई नाम सुन्दा नि घिन लाग्छ।
सुन्न, मैले त उसले हिरेन लगाएर मैले
जे नि बोलिदिने, कसरी बोलिदिने, के बोल्दा के हुन्छ भन्ने नि नथाहा पाउने, जे मुखमा आयो त्यही बोल्ने, बोल्ने।
अनि तैँले त नगर, तैँले नगर भनेकी थिइस्, अनि म त नटेडिकन जाँटिने हाम्रो कुरा मेरो केसमा भागेकी मान्छेलाई लुकाएर अनि हामीलाई भुलाउन 4-4 घन्टा गर्छ भने भनेर गरेकी छु मैले।
नगर है, म यहाँ फलो गरिदिन्छौ कि भनेर पो आयो त यहाँनिर। यस्ता यस्ता यस्ता
फलो गरिदिनु त साथीहरू, 388 जना कवितालाई मैले हालिदिन्छु नानी। अब म अहिले हाल्ने अवस्थामा छु, ठिक्क पारेको छु। अब एकछिनमा हाल्ने यो 4-5 वटा भिडियो आज। तँहरू हाम्रो पैसा खानेलाई लगेर लुकाउने अनि तै भाले हो नि, अझै नि सुध्री भनेको कति सम्झाएको है नानी तँलाई, यस्तो गरे त फर्स्ट रिस
फलो गर्नु भन न, अनि म गएपछि जे जे गर्छौ गर।
फलो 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 गरिदियो त कवितालाई। 370 जना हुनुहुन्छ, प्लिज ट्याप ट्याप फलो कवितालाई।
म त जुन मान्छे घिन लाग्छ त्यो मान्छेको त नामै लिन मन लाग्दैन कसम होला राम राम।
मलाई पनि फलो गरिदिनु। नचलाऊ नचला भनौँ, चलाएको छन् चलाएको छन्, बरु सुध्रियो, अझै पनि सुध्रिने मौका छ, केही बिग्रेको छैन भनिरहेको छु कि मैले। उल्टो अझै पनि भित्रभित्र मन्जुसँग गएर किन मिलिस् भन्न पुग्यो कि ठग त बहिनीसँग, सुस्मिता बहिनी। ए ठग बेस्या, तिमीहरूले ठग्दै गलत गर्दै हिँड्ने अनि हामी पीडित पीडित नमिल्ने कुरो हुन्छ मादरचोत। ठग अनि नमिल्ने हुन्छ। फलो गरिदियो त कविताको नयाँ आइडीलाई। अझै नि सुध्री, अझै नि सुध्री। तेरी आमालाई पनि त्यति भाती नरुवा त जाँठीहरू भएर, त जाँठीहरूको कारण, त जाँठीहरूको कारण त आमा पीडित भएको हो। र बोल्न पनि जानिने कति कुराहरू होइन, लेख्न पढ्न जान्दिनँ म, जानेकी छैन भन्थे। तेरो बाउ भन् त अब के त राँडीहरूले चाहिँ उ नगर। आमाको भिडियोको क्याप्सन हेर्नु न, त्यो आमाले लेखेको होइन हो र? ए मलाई त अस्ति ब्लक गरेको थिएँ, अनब्लक भयो। दिपा शर्माले चलाउँछ भनेर यहाँ फेक आइडीले लेखेको चलाउँछ। त्यो बेस्याले त, तोलले त कविताको जिमेल त्यसैले चलाए, मिनाको जिमेल त्यसैले चलाए, दुनियाँभरि त्यसले त भने नि आँखाले सेक्स गर्ने खालको मान्छेको बेहोरा भएको आइमे यो। त्यसले चलाउँछ, त्यसले चलाइछ, त्यो लेखाइबाटै थाहा हुन्छ। हिजो त उसले हालेको त्यो सुस्मिताको फोटो हालेको क्याप्सनमा दुई तिनजनाको तिमीहरूको बाहिर ल्याउनु पर्ने। हिजो बिहान रमाको हिस्ट्री हामीहरूलाई कविताहरूलाई पठाउँदै गर्दा नि तेरो बाहिर ल्याउनु पर्ने हो भनेर लेखेको म्यासेज छ के। अनि उयो कविता विष्टलाई ट्याप ट्याप गरेर फलो गरिदिनुहोस् त, ट्याप ट्याप भन्न आएको छ, फलो गरिदिनु त साथीहरू प्लिज। तँहरू सुध्री त आमालाई रेकर्ड गरेर पठाइदियो, बिचराले मेरो लाइभ हेर्छ अनि तनाव हुन्छ भनेर त्यो राणी बेस्याहरूले ब्लक गरिदिन्छन् कि। मैले दिएको वार्निङ मात्र यो थ्रेटन जस्तो हो नि त, ल सुध्री नि त यति टाइममा भनेको त एउटा हामीले वार्निङ दिएको हो नि त, त्यो कुरा पनि सुन्न पाउँदिनँ कि बिचरा। अर्को आइडी खोलेर हेर्ने ढङ्ग छैन। तिमीहरू कोही कनेक्ट छौ भने भनिदेऊ, भनिदेऊ त। यस्ता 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 गु खाने।